धादिङ जिल्लाको प्राकृतिक सुन्दरताले भरिएको एक रमणीय स्थान हो सल्लाघारी। यहाँ पुग्ने बित्तिकै तपाईलाई शान्त वातावरण र हरियालीले स्वागत गर्छ। सल्लाघारी नाम नै यहाँ प्रशस्त पाइने सल्लाका रुखहरूबाट आएको हो। यी अग्ला रुखहरू, चिसो हावा र स्वच्छ वातावरणले मनलाई तुरुन्तै शान्त बनाइदिन्छ। यो ठाउँ प्रकृति प्रेमीहरूका लागि स्वर्ग जस्तै हो। हाइकिङ, पिकनिक र रिल्याक्स गर्न चाहनेहरूको लागि सल्लाघारी उत्कृष्ट गन्तव्य बनेको छ। यहाँ आउने जो कोही पनि केही समयका लागि शहरको भिडभाड बिर्से प्रकृतिसँग नजिक हुने अवसर पाउँछन्। सूर्यको किरण जब सल्लाका रुखहरू बीचबाट छिर्छ, त्यो दृश्य साँच्चीकै मनमोहक हुन्छ। यदि तपाईँ पनि शान्ति, सौन्दर्य र प्राकृतिक अनुभव खोज्दै हुनुहुन्छ भने धादिङको सल्लाघारी तपाईँका लागि एक उत्कृष्ट रोजाइ हुन सक्छ। सल्लाघारी, जहाँ प्रकृतिले मन जित्छ।
ओके, हामी चाहिँ अब अहिले उताबाट फर्केर आउँदा क्रममा चाहिँ हामी अहिले यहाँ सल्लाघारीमा छौँ। यो मान्छे चाहिँ बाइकमा चढ्दा चढ्दा एकदमै थकान भइसकेको छ। ल आउनुहोस्, अब उयो त उयो तल जाने, यसो हेर्ने। हेलो, आऊ न। म पहिला नै आएको थिएँ, त्यही भएर हामी एकचोटि आएको थियौँ भनेको थिएँ नि अस्ति। ओके, यहाँ चाहिँ अब यस्तो पिङ छ, अहिले चाहिँ घाम चर्किया छ। अब तिमीलाई म एकदम राम्रो ठाउँमा लिएर जान्छु, शीतलमा। ल हिँड, ल ल हिँड नि त। ओके, यहाँ चाहिँ अब अहिले पिङ प्याक छ। अब उहाँ तल पनि शीतल रहेछ। अहिले त जताततै बनेको रहेछ, अहिले त टन्नै। पहिला आउँदाखेरि त खासै केही बनेको थिएन, अहिले त टन्न टन्न बनिसक्यो। उहाँ तल एउटा राम्रो ठाउँ छ, ल हिँड। पहिला हामी एकचोटि आउँदाखेरि अहिले उयो अहिले चाहिँ यहाँ धेरै चेन्ज भएछ। पहिला यो हात्तीहरू थिएन, यो एउटा चाहिँ थियो, यो चाहिँ थियो। ऊ त्यहाँनिर शीतल छ। अब तिमी र म त्यहाँ बसेरौँ अनि त्यहाँ एउटा फोटो खिचौँ। ऊ त्यहाँनिर छ, आऊ न म देखाउँछु राम्रो ठाउँ। ओके, यहाँ चाहिँ अहिले हात्तीको मूर्ति पनि बनेको रहेछ, पहिला थिएन, अब अहिले हात्तीको मूर्ति पनि छ। कतिको थके लागेछ?
गाह्रो भयो मलाई त।
गाह्रो भएको छ? गाडीमा भन्दा पनि गाह्रो भयो आज। ल दिपालाई एकदम गाह्रो पऱ्यो। अहिले यो चाहिँ धेरै चेन्ज भएको रहेछ पहिला आएको भन्दा पनि। टक्क सल्लाघारी। घाम चर्को छ। दिपा महर्जनलाई यसरी बाइकमा हिँडेको चाहिँ हामी दुईजना अब धेरै वर्षपछि हिँडेको है, होइन त? लगभग हामी 10-12 वर्ष नै भयो होला है यसरी हामी दुईजना यसरी बाइकमा नहिँडेको। उ त्यहाँ तल त यताबाट होइन, उ त्यहाँबाट। ऊ यहाँनिर के त मुनिबाट बस्ने ठाउँ छ नि, त्यहाँ फोटो खिच्न पनि राम्रो छ नि त ठाउँ। ऊ शीतल छ। ल हामी अब त्यहाँ एकदम यताबाट हिँड, ल बिस्तारै हिँड नि फेरि। ऊ त्यहाँ यताबाट चिप्लो चिप्लो छ अलि।
बहुत गाह्रो भयो।
ओके, हामी चाहिँ गर्मी छ मलाई कोक खाँदैछौँ अहिले। एकदमै गर्मी छ, एकदम घाम चर्केको छ, त्यही भएर हामी बुढाबुढी कोक खाँदैछौँ, हामी कोक खाँदैछौँ।